हामी यहाँ सदनमा उपस्थित धेरैजनालाई सम्झना होला, आफ्नो बाल्यकालमा स्कुलमा पढ्दै गर्दाखेरि तराईको मधेसको यादव सरले साइन्स पढाउनुहुन्थ्यो होला, झा सरले इङ्ग्लिस पढाउनुहुन्थ्यो होला, वा यस्तै यस्तै विभिन्न। मधेसले पहाडलाई पढाउनुको लागि कुनै बेला उक्लिने गर्थ्यो, तर अहिले मधेस आफै यो एसईई परीक्षा हुँदै गर्दाखेरि चिट चोर्नेहरूको चपेटामा पर्दैछ। यसको दोष मधेसले किन खेप्दैछ? यसमा काठमाडौँमै सुनिन्छ कसैको ड्राइभिङ लाइसेन्स छैन भने मधेस झरौँ न, त्यहाँ बनिहाल्छ। कोही एसएलसी पास वा एसईई पास हुन सकेन भने मधेस झरौँ, त्यहाँ पास भइहाल्छ भन्ने कुरा। तर त्यसको त्यो इमेजको कस्ट मधेसले तिरिराखेको छ, त्यो हामीले किन तिर्ने? किनकि यहीँबाट खटाइएको सिडिओ, एसपी, निरीक्षक सबै अधिकारीहरूले त्यो छुट दिइराखेको छ, तर त्यसको मूल्य मधेसले तिरिराखेको छ। हिजो आज मात्र छापामा देखिएको रौतहटको 30 एसईई परीक्षा केन्द्रबाट 500 थान मोबाइल जफत गरियो, समातियो भनेर, बारामा एसईई को परीक्षामा नक्कली पर्यवेक्षक बनेर चिट चोर्न पुगे भनेर, सिरहाको एसईई नेपाली विषयको प्रश्नपत्र नै बाहिरियो भनेर, एकजना त महोत्तरीको चोरीमा एक बोरा चिट समातियो भनेर, अर्को कुरा आफ्नै तर्फबाट एसईई परीक्षा दिन नक्कली परीक्षार्थी पठाउने मेयर विरुद्ध पक्राउ पुर्जी जारी भयो भनेर यस्तो यस्तो समाचार सुन्नमा आइन्छ। तर यसको दोष हामी मधेसी होइनौँ, यसको दोष यहाँ केन्द्रबाट खटाइने सिडिओ, एसपी र अरू अधिकारीहरू हुन्। त्यसैले गर्दा यहाँ सबैको ध्यानाकर्षण गराउन चाहन्छु कि मधेसमा हुँदै गरेको परीक्षा त्यसलाई गम्भीरतापूर्वक लियोस्, आवश्यक सबै त्यसको आवश्यक विधि पद्धति र कडाइको साथ परीक्षा गरियोस्, ताकि भविष्यमा यसको मूल्य मधेसले तिर्न नपरोस्। धन्यवाद।